मैले चाहिँ आजको मितिमादेखि चाहिँ मन्त्रालयमा यसरी बिना जिम्मेवारी र केही काम छैन त्यति बस्नु आफूलाई उचित ठानेन। मेरो कार्यकाल पनि अब 6 महिना मात्रै बाँकी छ हैन। त्यसपछि त्यसै पनि चाहिँ रिटायर भएर बस्नुपर्ने स्थिति भएको हुनाले मैले चाहिँ निगममा सजिलो गरी अगाडि काम बढोस् भन्ने हिसाबले चाहिँ आजदेखि चाहिँ राजिनामा पेस गरेको छु र राजीनामामा को चाहिँ म यहाँलाई पढेर सुनाउन चाहन्छु। मिति 2075-2-24। माननीय मन्त्रीज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय: नेपाल आयल निगमको कार्यकारी निर्देशकबाट राजीनामा दिएको सम्बन्धमा। माननीय मन्त्रीज्यू, मैले नेपाल आयल निगम लिमिटेडको नेतृत्व लिँदाको समयमा संस्था वर्षौंदेखि अरबौं रुपियाँको सञ्चित नोक्सानको अवस्थामा रहेको थियो। भारतीय आयल निगमलाई इन्धनको रकम भुक्तानी नगरेको कारणले समय समयमा इन्धनको आपूर्ति बन्द गरेको जानकारी हामी सबैलाई अवगत भएकै हो। बैंकले संस्थालाई ऋण दिन आनाकानी गरिरहेको अवस्थामा नेपाल सरकारको जमानीमा ऋण लिएको बेहोरा सबैलाई जानकारी भएकै कुरा हो। आपूर्ति व्यवस्था नियमित नभएको अवस्थामा बेला बेलामा कालोबजारीमा सर्वसाधारणले पेट्रोलियम पदार्थ खरिद गरेको उदाहरण जगजाहेर नै थियो। यसैगरी संस्थामा प्रशासनिक खर्च उच्च रहेकोले नाफा नभएको बेहोरा सबैलाई जानकारी भएकै विषय हो। कर्मचारीको सही व्यवस्थापन नहुँदा संस्था वैज्ञानिक तवरले सञ्चालन नभएको स्पष्ट छ। मेरो नेतृत्व रहेको समयमा देशले भूकम्पको प्रकोप बेहोर्नु परेको थियो। यसैगरी इन्धन तथा अन्य वस्तुको आयातमा आएको असहज परिस्थितिले हामी सबै नेपालीलाई परेको असर पनि त्यस समयमा हामीले भोग्यौँ र यस्तो विषम परिस्थितिको अवस्थामा पनि मेरो नेतृत्वमा रहेको संस्थाले उच्च प्रगति हासिल गरेको छ। नेपाल निगम नाफामा सञ्चालन भइरहेको र सञ्चित नोक्सानी लगायत बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण भुक्तानी भइसकेको छ। साथै संस्था आफै आत्मनिर्भर भई आपूर्ति व्यवस्था सहज बनाउन अन्तर्राष्ट्रिय परियोजनामा लगानी गर्न सक्षम रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। मैले संस्थाको हितमा गरेको कार्यले केही निज स्वार्थ भएका विकास विरोधी तत्त्वलाई असीमित नोक्सान हुने हुनाले देशलाई पेट्रोलियम पदार्थको आपूर्ति र 6 महिनादेखि 1 वर्षसम्मको लागि सहज बनाउने परियोजना सञ्चालन गर्दा गराउँदा आफ्नो निज स्वार्थ पूरा गर्न सक्षम नहुने देशी तथा विदेशी तत्त्वले केही सञ्चार माध्यमको सुनियोजित प्रयोग गरी मेरो संस्थालाई सक्षम बनाउन लिएको मैले संस्थालाई सक्षम बनाउन लिएको अठोटलाई धराशयी बनाउन सफल भएका छन्। अदालतबाट न्याय प्राप्त भएको र मन्त्रालयले दिएको थप जिम्मेवारी पूरा गर्दा समेत संस्थानमा हाजिर भई काम गर्ने वातावरण नभएको हुँदा म अत्यन्त दुखी छु। संस्थामा विगत 6 महिनादेखि सक्षम र जिम्मेवार नेतृत्व नहुँदा मैले संस्थालाई सक्षम र आत्मनिर्भर बनाउन सञ्चालन गरेका परियोजना सफल नहुने देखिन्छ। तसर्थ हाल गठन भएको सरकार सक्षम एवं कर्मठ माननीय प्रधानमन्त्री तथा माननीय मन्त्रीज्यूलाई संस्थाको विकास गर्न र देश र जनताको सेवा गर्न सहयोग पुगोस् भन्ने विश्वासका साथ मन्त्रीपरिषद समक्ष नेपाल आयल निगमको कार्यकारी निर्देशकबाट राजीनामा गरेको छु। अन्त्यमा मलाई निगमको कार्यकारी प्रमुख भई कार्य गर्न योग्य र सक्षम ठानी नियुक्त गर्ने तत्कालीन मन्त्रीज्यू, तत्पश्चात नियुक्त हुने माननीय मन्त्रीज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सचिवज्यूहरू, संस्थामा कार्यरत कर्मचारी लगायत डिलर तथा सर्वसाधारण मेरो कार्यकाल सफल बनाउन सहयोग पुर्याउने भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। गोपाल बहादुर खड्का, 2024। धन्यवाद। अब यो चाहिँ म मन्त्रीज्यूलाई लगेर दिन्छु। त्यसपछिको अब यो इतिहासको कालखण्ड अब सकियो।